म हिन्दू हुँ, हिन्दू हिन्दू, म हिन्दू हिन्दू हिन्दू।
अहिलेको काङ्ग्रेसमा के हो भनेर भन्दाखेरि चाहिँ अघि हामीले इन्फर्मल टकमा तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, गगन थापालाई या यो टिमलाई हिजोको चाहिँ शेरबहादुरको या त्यो पुस्ताले सभापति मान्न इन्कार गरिरहेको छ भनेर भन्नु, त्यो अस्वाभाविक होइन।
हो हो
फेरि त्यो हुन्छ नि। मेरो घरमा मेरो बाउ छन् भने मेरा चाहिँ म जतिसुकै उमेरको भए भने पनि हाम्रो पूर्वीय दर्शनमा हामीलाई घरको हालीमुहाली गर्ने छुट चाहिँ दिइँदैन। मेरो आमा अस्ति भर्खर 92 वर्षमा बित्नुभयो, उहाँको केही न केही चाहिँ मूल्य मान्यता जो मसँग चाहिँ असहमत थियो त्यो कुरो उहाँ ममाथि चाहिँ त यसो नगर, त यसो नगर भनिरहनुहुन्थ्यो। म फुल फ्लेज चाहिँ तपाईँलाई एउटा कुरा भनौँ, नेपालमा या इन्डियामा यो हाम्रो जुन हिन्दू एउटा चाहिँ सामाजिक बनोट छ, यसमा धेरै कम चाहिँ युवाहरू भेटिन्छन्। जससँग घरमा प्यारेन्ट्स छ तब त्यो 70 वर्षको छ भने पनि त्यो युवा हुन सक्दैन।
हो
युवा भनेको त बायोलोजिकली एज वाइज युवा होला, तर मेन्टली हुन सक्दैन, किनभने त्यो त्यहाँ चाहिँ तिनीहरूबाट चाहिँ गाइडेड हुनु थियो, मोरलेस कहीँ न कहीँ तिनीहरूबाट नियन्त्रणमा भइरहेको हुन्छ। अब आज के भयो, आफू बायोलोजिकली सशरीर एक्टिभै छन्, चाहे शेरबहादुरको मैले हिजो हुङ्कार सुने, अस्ति सुने होइन, पहिला वक्तव्य पढेँ, खुब राम्रो लाग्यो, तर लामो लाग्यो तर राम्रो लाग्यो।
हो
त्यहाँ चाहिँ सबै कुरा नोटिसमा लिने खालको थिएन। मुख्य कुरा के थियो भने म अभिभावकीय भूमिकामा बस्छु भनेर भने, तर अब जसले भए पनि अब हुन त त्यस्तो हुन्छ, हुलमुलमा के हुन्छ भने हतार हतार ल्याएर चाहिँ सभापति शेरबहादुर देउपा भन्ने नेम प्लेट राखिदिए होइन।
भूमिकामा आएको हो, कस पदको लागि म आएको होइन भन्नुभयो। हो
त्यो चाहिँ त्यो सबैभन्दा ठुलो एउटा चाहिँ त्यो देखिन्छ वर्चस्व चाहिँ हामी कायम गर्छौँ भन्ने चाहिँ शेरबहादुरलाई इन्ट्रेस्ट नभए पनि त्यो वर्चस्व कायम गर्ने चाहिँ दिमाग चाहिँ यहाँ छ। यसमा बडो राम्रो छ, थुप्रै कुराहरू छन् हेर्नुहोस्। यसमा अब जोड्ने नै हो भने किन काङ्ग्रेसमा यस्तो भइरहेको छ भन्दाखेरि चाहिँ कसको वर्चस्व रहने, कसको हेजोमोनी रहने, विशेष अधिवेशन बालाको रहने कि अहिले विशेष अधिवेशनलाई नमानेर जस्तो कृष्ण सिटौलाले भने मान्नै गाह्रो भएको छ दुइटै कारणले, एउटा एजको कारणले, अर्को हिजोको दिनमा आफैले बढावा गरेको चाहिँ गगन थापा होइन। कृष्ण सिटौलालाई धेरै गाह्रो भइरहेको होला, किनभने प्रदीप पौडेल, गगन थापाहरू चाहिँ उनकै छत्र छायामा उनले नै चाहिँ के छ भने हेलिकप्टर लिफ्ट गरेर होइन माथि उठाएका, यो धरातल छोड्नलाई चाहिँ सहयोग गरेका र माथि उठाएर चाहिँ एकैपल्ट लगेर चाहिँ के छ भन्दाखेरि चाहिँ क्रेनले उठाएर माथि लग्नको लागि ठुलो सिँढी बनेका चाहिँ कृष्ण सिटौलै हुन् होइन। त्यसमा उनले शेरबहादुरलाई पनि युज गरे, हिजो शेखर कोइरालाले पनि गगन थापालाई सहयोग गरे, या गगन थापाले पनि शेखर कोइरालालाई सभापतिमा सहयोग गरे होला, त्यो रेसिप्रोकलै थियो होला। अब अहिलेको यो बवन्डर चाहिँ के हुन्छ होला त भनेर अब जस्तो अहिलेको
हो हो बन्द सत्र नै सुरु भएको छ त राष्ट्रिय भेलाको आजबाट।
मलाई चाहिँ के लागिरहेछ भन्दाखेरि चाहिँ यसलाई म एकदमै स्वाभाविक रूपमा किन लिन्छु भन्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसमा यस्ता घटनाहरू यो पहिलो पनि होइन, यो अन्तिम पनि होइन। नेपाली काङ्ग्रेसभित्र यो घटनाहरू जस्तो तपाईँलाई अब काङ्ग्रेसकै सन्दर्भमा म जोडेर लिएर आउँछु, किनभने आज काङ्ग्रेसकै कुरा गर्ने भएर हो। बीपी कोइरालाको वर्चस्व थियो काङ्ग्रेसमा है, उहाँलाई लाग्यो म सशस्त्र क्रान्ति गर्छु भनेर भारत जानुभयो 25 सालमा, दुईपल्ट सशस्त्र क्रान्ति गर्नुभयो, उहाँको वर्चस्वले हारो र उहाँ नेसनल रिकन्सिलिएसन भनेर एउटा नेसनलिटीको एउटा आवरण दिएर साउथ एसियामा आइरहेको राजनीतिक हलचल लिएर उहाँ आउनु पर्यो। मैले भन्न खोजेको के हो भने वर्चस्व मेरो मात्रै राख्छु भनेर भन्दाखेरि बीपीको पनि काङ्ग्रेसमा रहेन र उहाँले चाहिँ नेसनल रिकन्सिलिएसनको नारा आफूले लिनुभयो र पार्टीको जिम्मेवारी कृष्णप्रसाद भट्टराईलाई दिनुभयो। म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिउँ, फेरि काङ्ग्रेसै भित्रको, म यो संसारको इक्जाम्पलहरूलाई म एक ठाउँमा राख्छु। म यो तपाईँलाई भनिरहँदाखेरि म दुई तिनवटा ठाउँमा टेकिरहेको छु यो वर्चस्वको कुरामा चाहिँ। एउटा बडो ठुलो मार्क्सिस्ट चाहिँ फिलोसफर थिए एन्टोनियो ग्राम्सी भन्ने, जो चाहिँ इटालीको जेलमा बसेर उनले प्रिजन नोटबुक भन्ने किताब लेखे र त्यसको त्यो किताबको होल थिम नै के छ भनेर भन्दाखेरि चाहिँ वर्चस्वको कुरा छ होइन। त्यो किताब चाहिँ पछि रुस गयो चाहिँ आफ्नो ढङ्ग लिएर। त्यो किताबमा के छ भने कुनै पनि संस्था, कुनै पनि व्यक्ति या कुनै पनि देश मेरो मात्रै वर्चस्व राख्छु भनेर भन्न खोज्यो भने त्यहाँ प्रोटेस्ट हुन्छ।
अहिले के भयो नेपाली काङ्ग्रेसमा भने पहिला प्रोटेस्ट गरे, मैले अघि भने बीपी कोइरालाको त्यो चाहिँ आन्दोलन एक्लै हिँड्ने रहर, आफ्नै वर्चस्व कायम गर्ने, सुवर्ण शमशेरसँग पनि असहमत भएर, कृष्णप्रसाद भट्टराईसँग पनि असहमत भएर, मैले सुनेसम्म चाहिँ शेरबहादुरजीसँग पनि असहमत भएर उहाँले गर्न खोज्दा काङ्ग्रेस त्यतिखेर दुई तीन टुक्रामा बाँडिएको थियो। अब आउनुहोस् 51 सालतिर, 51 सालतिर गिरिजाप्रसाद कोइरालालाई के लाग्यो भने म मेरो वर्चस्वशाली काङ्ग्रेस बनाउँछु भन्ने लाग्यो। उहाँलाई यस्तै गरी केही युवाहरूले घेरेका थिए, ती राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा चाहिँ बडो चाहिँ अध्ययन अनुसन्धान गरेर आफ्नो व्यक्तित्व बनाएर आएका थिए, यङ पनि थिए। उनीहरूलाई के लाग्यो भने गिरिजाप्रसाद कोइरालाको मार्फतबाट म काङ्ग्रेसमा हाम्रो पनि र गिरिजाप्रसादको पनि वर्चस्व स्थापित गर्छौँ भनेर काङ्ग्रेस चाहिँ फुटको सङ्घारमै पुग्यो। नाम, प्याड, स्टाम्प 51 सालको म कुरा गर्दैछु। तर त्यसले कसरी निकास पायो भने त्यो गिरिजाप्रसाद कोइरालाको वर्चस्व स्थापित गर्न थाल्दाखेरि कृष्णप्रसाद भट्टराई त्यही चाहिँ सभामा गएर मलाई किन नबोलाएको, म त आइपुगेँ भनिदिनु भयो। पार्टी त्यो फेरि बस्यो, त्यो फेरि मिल्यो, होइन? त्यो प्रोटेस्ट थियो। अब तपाईँको यसको 3-4वटा चरण कस्तो हुन्छ भन्दाखेरि जस्तो अहिले भइरहेको छ नि,
हो,
अहिले के भइरहेको छ भन्दाखेरि चाहिँ गगन थापाको सभापतित्व विरुद्ध एउटा प्रोटेस्ट हो यो। हामी मान्दैनौँ, हामी यो कुरा मान्दैनौँ, यो कुरा गर अनि मान्छौँ भन्छन्। अब प्रोटेस्ट पछिको अर्को कुरा के हुन्छ भन्दाखेरि चाहिँ कम्युनिकेसन हुन्छ, संवाद हुन्छ, लेनदेन हुन्छ। अनि
संवाद हुन्छ त। शेरबहादुर देउवा पक्ष काङ्ग्रेसको राष्ट्रिय भेलाको बन्द सत्र आज जारी छ। 7000 जनाको लागि अब खानाको तयारी, बिहान 4800 नास्ता खाए भन्ने यस्ता समाचार आउँदैछन्।
होइन, यो डाटा हो, होइन, यो डाटा हो। डाटाले कहिलेकाहीँ के छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ अब उनीहरूले पनि के भन्छन्, विशेष अधिवेशनमा उपस्थित भएको डाटाको भेरिफिकेसनै भएन भन्छन्। अहिले डाटामा खेल्ने हो, डिजिटल युगमा मसँग डाटा छ, डाटाको चाहिँ के छ भन्दा लेजिटिमेसी छ, मैले मान्यता पाउनुपर्छ भनेर गगनहरू त्यहाँ गयो भने उनीहरूले पनि डाटा त दिइहाल्छन् नि। डाटाहरूले आजको संसारमा धेरै ठुलो उथलपुथल ल्याएको छ। यो ठिक छ बेठिक छ म भनिरहेको छैन, मलाई त बेठिक लाग्छ, होइन? यस्ता डाटाहरूले कहीँ पनि पुगिँदैन, होइन? तर के छ भनेर भन्दाखेरि चाहिँ यो तपाईँलाई अब मेरो अनुमान चाहिँ अहिले काङ्ग्रेसभित्र चलेको यो जुन चाहिँ किसिमको प्रोटेस्ट छ, जसको नेतृत्व शेरबहादुरजीले गर्दै हुनुहुन्छ, जसको संयोजन चाहिँ शशाङ्क कोइरालाले गर्दैछन्, जसमा शेखर कोइरालाको उपस्थिति छ, यही हो।
शशाङ्क कोइरालाले गर्नुभएको छ।
र बाँकी विमलेन्द्र निधिहरू, पूर्णबहादुर खड्काहरू जो काङ्ग्रेसभित्रका हिजोका वर्चस्वशाली थिए एकाधजना बाहेक, तिनीहरूले सजिलै आफ्नो वर्चस्व छोड्छन् त? तपाईँलाई लाग्छ त्यस्तो,
त्यही नलागेर त काङ्ग्रेसमा यो भएको होला।
होइन?
पुरञ्जन आचार्यजी, एउटा कुरा बताइदिनुहोस् न, जस्तो सुनदेवीमा चाहिँ शेरबहादुर देउवा सभापति, सानेपामा गगन थापा सभापति, अब काङ्ग्रेसको सभापति को?
अब हेर्नुहोस्, काङ्ग्रेसको सभापति अहिले निर्विवाद रूपमा गगन थापा हो, त्यसमा वाद विवाद छैन, त्यो मैले स्वीकारेको होइन। त्यो नेपालको अहिलेसम्मको नेपालको ऐन कानुन नियम र निर्वाचन आयोगदेखि लिएर अदालतले पनि स्वीकारेको हो। यद्यपि त्यसमा के छ भन्दाखेरि चाहिँ रिभ्यू गर्नुपर्छ भनेर फेरि त्यही अदालतले भनेको छ। त्यो भनेर त्यसको निष्कर्ष नआउन्जेलसम्म एउटा चुनाव भएर राजनीतिक रूपले भन्नुहुन्छ भने मलाई गगन थापाको राजीनामा एकदम शानदार लागेको थियो राजनीतिक रूपले, तर वैधानिक रूपले भन्नुहुन्छ भने आजको मितिमा पनि गगन थापा यसको सभापति हो। गगन थापा के अरे शेरबहादुर देउपा सभापति त हुँदै हुँदै होइनन्, बरु हो कार्यवाहक सभापति पाएका खुम्मा के अरे चाहिँ पूर्णबहादुर खड्काको अब आज के हैसियत होला भनेर भन्ने कुराको बारेमा अब त्यहाँ त्यसरी चाहिँ नेम प्लेट राखिसकेपछि त्यो भन्न सकिन्छ, होइन?
पूर्णबहादुर खड्का।
तर मूलत के छ भन्दाखेरि चाहिँ अब यो त एकदम फ्ल्याटमै भनिदिन्छु म, आज यतिखेरको सभापति गगन थापा हो। अब तपाईँले राजनीतिक रूपले नमान्न सक्नुहुन्छ, होइन? म मान्दिनँ सभापति, त्यो त भन्न पाइयो नि त, त्यही त हो नि। सहमतिभित्र पनि असहमति किन भन्दाखेरि चाहिँ त्यो भेरिफिकेसन भएको छैन, त्यसलाई सुप्रिम कोर्टले चाहिँ के छ भन्दा रिभ्यू गरेर भनेको छ, होइन? त्यो भन्न पाइन्छ, तर त्यो सबै कुरा कानुनी कुरा हुन्। मैले त्यसैले भनेको सायद नेपाली काङ्ग्रेसको विधान चाहिँ 2017 सालमा पहिलोपल्ट आयो होला, मलाई थाहा छैन त्यो एक्ज्याक्टली, तर म अनुमान गर्छु।
त्यसपछि के त्योभन्दा पहिले काङ्ग्रेसै थिएन त? 7 सालको क्रान्ति काङ्ग्रेसले के गरी गर्यो, 15 सालको निर्वाचन के गरी लड्यो? मलाई राजनीतिक पार्टी जब अड्डा अदालततिर जान्छ, यो उपधारा यो धाराले यसरी यसलाई यसरी व्याख्या गर्छ भनेपछि म चाहिँ डराउँछु के भन्दाखेरि चाहिँ त्यो राजनीतिक पार्टीको पतन सुरु भयो भन्ने मलाई लाग्छ है। त्यसै कारणले अहिले के छ भन्दाखेरि चाहिँ यो फेरि ठिक छ, यो जे भइरहेको छ अहिले म यसलाई गलत भन्दिनँ। फेरि अहिले शेरबहादुरजीहरूले या शेखर कोइरालाहरूले या शशाङ्कहरूले जे गरेका छन् यो हाम्रो यतातिरको काङ्ग्रेस परम्परामा या यो हाम्रो चाहिँ यो जुन चाहिँ आर्यावर्तको परम्परामा के अरे चाहिँ उसले लेखेका छन्, एउटा नोबेल प्राइज विनरले आर्गुमेन्टेटिभ डेमोक्रेसी भन्ने लेखेका छन् होइन। उनले के भन्छन् भन्दाखेरि चाहिँ तपाईँ यहाँ जतिसुकै निरङ्कुश व्यवस्था होस् तर तपाईँ र हामी चाहिँ डिबेट गर्न छोड्दैनौँ। त्यो कुरा इस्ट एसियामा हुँदैन, चाइनामा हुँदैन, भियतनाममा हुँदैन। त्यसै कारणले अहिले त्यहाँ जे भइरहेको छ त्यसैबाट के छ भनेर भन्दाखेरि चाहिँ भोलिको दिनमा संवादको बाटो खुल्छ, भोलिको दिनमा सहमतिको बाटो पनि खुल्छ होइन। र मलाई के लाग्छ भने त्यो संवाद त्यो सहमतिको बाटो खुल्छ र फेरि काङ्ग्रेसको एकताको चाहिँ आधार चाहिँ यही अहिले भइरहेको चाहिँ यो भेला बन्छ भनेरै होला। अहिले यतापट्टि चलिरहेको फेरि यही बेलामा यतापट्टि काङ्ग्रेस संस्थापनको केन्द्रीय कार्य समितिको बैठक चलिरहेको छ।
हो
त्यहाँ गगन थापाले, मैले सुनेको, मलाई थाहा छैन एक्ज्याक्टली, गगन थापाले कसैलाई गाली नगर्नु भनेको छ
हो, उहाँले त भन्नुभएको छ काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई स्वागत छ पनि भन्नुभएको छ। अहिलेसम्म गाली गलोजमा उत्रनु भएको छैन, तर यताबाट गाली गलोजमा उत्रने काम भयो नि त।
होइन।
आयोगलाई हतियार बनाएर गगनले काङ्ग्रेस लुटेर लगेका हुन्, क्षम्य हुँदैन भन्ने आरोप छ।
अब हेर्नुहोस्
अर्को, हामीले अन्तर्घात गरेकै हो चुनावमा, गगनलाई हराउन हामीले अन्तर्घात गरेकै हो भनेर खुलेआम संस्थापन इतर पक्षका नेताहरू भन्दैछन्। यो त अलि यो गाली गलोजै भइरहेको छ।
तपाईँले त्यो विशेष
निर्वाचन आयोगलाई धम्काएर हामीलाई हराउने काम भयो भन्दै हुनुहुन्छ पूर्णबहादुर खड्का नै,
पूर्णबहादुरजीकै मुखबाट आएको भयो भने त्यो अब अलिकति चाहिँ गम्भीर विषय भयो होइन होइन।
उहाँको मुखबाटै आएको कुरा।
तर के हुन्छ भने जहाँ भिड जम्मा हुन्छ नि त्यहाँ केही चाहिँ उग्रताहरू भए त्यहाँ सब थरीका मान्छे हुन्छन्, त्यहाँ मध्यममार्गी पनि हुन्छन्, त्यहाँ जासुस पनि हुन्छन् होइन, त्यहाँ उग्रवाद पनि हुन्छ, त्यहाँ झोक पनि चल्छ। अब कतिलाई अब मोहनबहादुर बस्नेत एउटा चुनाव जितिरहेको चाहिँ सिन्धुपाल्चोकमा उनले टिकट पाएन, उनलाई झोक चलेको होला, फेरि टेरामेक्समा त उनले क्लिन चिट पनि पाए।
हो
त्यस्तै कान्छाराम तामाङ जितिरहेका थिए, सभापति पनि थिए, उनले टिकट पाएन। त यस्तो आइसोलेटेड केसलाई लिएर उनीहरूले गरेका अभिव्यक्तिहरूलाई हो मर्यादा नआएको छ भने, जस्तो मैले देखेँ कृष्ण सिटौलाले बोलेको केही कुरालाई लिएर तल आएका कमेन्टहरू, अब त्यो कति संस्थापन पक्षको हो त म भन्न सक्दिनँ, तर मैले त्यसको प्रोटेस्ट चाहिँ के छ भने काङ्ग्रेस संस्थापनसम्म पुगाएँ।
हो
त्यसमा त एकदम बिलो the बेल्टली चाहिँ गाली गरिएको छ सबै होइन।
हो हो।
त्यो संस्कार त्यो चाहिँ काङ्ग्रेसको होइन होइन। मैले काङ्ग्रेसका केही केन्द्रीय सदस्यहरू जो चाहिँ संस्थापन समूहका छन् तिनीहरूलाई यो कुरो चाहिँ गगनलाई चाहिँ सिरियसली भन्नु, यी चिजहरूले चाहिँ खालि चाहिँ काङ्ग्रेस समाप्त मात्रै हुने होइन, समाज पनि समाप्त हुन्छ भनेर भनेको थिएँ। र मलाई लाग्छ गगनले त्यसलाई चाहिँ उनले जुन ढङ्गले अहिले संयम देखाएका छन्, शेरबहादुरको आगमनलाई स्वागत गरेका छन्, त्यो त अब त्यो त ठिकठाक छ नि, त्यो त काङ्ग्रेस भोलिको दिनमा मिल्ने बाटोमा छ भन्ने त्यो संस्कृति त्यहाँबाट अङ्कुरित भएको देखिन्छ।
पुरञ्जनज्यू, अब बाघ पनि कराउनु यता बाख्रा पनि हराउनु भनेको जस्तो शेरबहादुर देउवा नेपाल आउने जस्तो छनक पनि थिएन। एकाएक उहाँ नेपाल आउनु, सर्वोच्चले निस्सा दिनु, पुनरावलोकन गर्छौँ भन्नु र संस्थापन इतर पक्षकालाई अब न्यायालयकै फैसलाको उहाँहरू प्रतीक्षामा हुनुहुन्छ। कतै यो एक किसिमको चाहिँ डिजाइन अन्तर्गत अथवा कुनै एउटा सेटिङ अन्तर्गत भएको त होइन, किनभने 5 पटकसम्म पूर्व प्रधानमन्त्री भएका शेरबहादुर देउवा हङकङमा त्यसै बसेका थिएनन्। भेटघाट र अन्तर्राष्ट्रिय शक्तिहरूलाई मिलाएर यसरी खुलेआम छाती फुलाएर बाजागाजासहित स्वागत जसरी गरिएको छ, स्कटिङ गरेर रोड सो पनि भयो र उहाँले हात हल्लाउँदै रोड सो गरेर निवाससम्म जानुभयो। यस पछाडि कुनै ठुलो ग्रान्ड डिजाइन अन्तर्गत शेरबहादुर देउवा नेपाल आउनु भएको त होइन भन्ने एउटा आशंका पनि जन्मेको छ। यसलाई कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, काठमाडौँमा अब कन्सपिरेसी थ्योरी संसारमै बिक्छ, यहाँ पनि बिक्छ। मेरो उहाँले त्यहाँ बसेर के के गर्नुभयो त्यो सूचना मसँग छैन। म पब्लिकली जे देख्दछु त्यसलाई लिएर मेरो राजनीतिक धारणाहरू बन्छन्, राष्ट्रिय धारणाहरू पनि बन्दछन्, काङ्ग्रेस धारणाहरू पनि बन्दछन्। मेरो कसै कुनै कसैसँग कुनै भन्छन् नि के अरे यो अन्तर्राष्ट्रिय समुदायसँग मेरो न चिनजान छ न सम्पर्क छ।
न म कन्सपिरेसी थ्योरीमा धेरै विश्वास गर्छु। यसमा मलाई चाहिँ सबभन्दा मेरो एकजना म्यानेजमेन्टको चाहिँ मैले मानेको गुरु तर मैले नदेखेको चाहिँ छन् डेभिड कोट्रे भन्ने, उनले धेरै राम्रो सेन्टेन्स भनेका छन्, seeing is believing or believing is seeing. तपाईँ देखिरहेको कुरामा विश्वास गर्नुहुन्छ कि तपाईँ विश्वास गरेको कुरा हेर्न चाहनुहुन्छ? म विश्वास गर्दछु शेरबहादुर देउपा कन्सपिरेसीबाट यहाँ आएका हुन्, होइन? यो कन्सपिरेसी थ्योरी भयो। मेरो चाहिँ दर्शन, मेरो फिलोसफी के छ भने होइन, शेरबहादुर देउपा त्यहाँ उपचार गर्न गए, उपचार गरे, काठमाडौँमा पनि अलिकति रिल्याक्स भयो, उनीहरूलाई रेड कर्नर नोटिस भयो, यता भयो उता भयो, यतातिर इतर समूहले नेतृत्व पनि ठिक ढङ्गले नपाइरहेको बेला थियो नि। को थियो नेता? शेरबहादुर आउँछु भनेर मिति तिथि नतोकुन्जेलसम्म यतातिर नेतै थिएन। यो लेभलको यिनीहरूमा उत्साह र ऊर्जा पनि थिएन, होइन?
हो।
त्यस कारणले गर्दा अब शेरबहादुरले पनि आकलन गर्नुभयो होला, एउटा समूहकै भए पनि पहिला पनि उहाँ एउटा समूहको नेता हो, पहिला पनि उहाँ पार्टी फोटेर गएको मान्छे हो नि, होइन? त उहाँसँग चाहिँ समूह बनाउने र तोड्ने त उहाँसँग अनुभव पनि छ। भनेपछि यही मौका हो, म चाहिँ अब नेपाल ल्यान्ड गर्छु भनेर यहाँको वस्तुस्थितिलाई हेरेर बुझेर अहिले मेरो श्रीमतीलाई नेपाल आउन दिन्न, म माथि माया पनि छ, प्रेम पनि छ, घृणा पनि छ, त्यो सबै छ नि त शेरबहादुरमाथि त, होइन? भनेर त्यो आकलनबाट आएकोलाई सिइङ is believing भन्छन्। म देखिरहेको कुरामाथि विश्वास गर्दछु। त्यो आधारमा तपाईँले अब भन्नुभएको कुरा चाहिँ
जहाँसम्म अदालतको पछिल्लो चाहिँ निर्णय पुनरावलोकन गर्ने निस्सा दिने कुराहरूमा पनि केही न केही मान्छेहरूले प्रश्न उठाइरहेको
कुनै पनि इन्स्टिट्युसनको बारेमा केही पनि गरौँ नि, तपाईँलाई चित्त बुझ्यो भने त्यो एकदम स्वतन्त्र छ, निष्पक्ष छ, त्यो चाहिँ राम्रो छ भन्छन्। तपाईँको त्यो अनुकूल भएन कि त्यो कन्सपिरेसी थ्योरी तान्नै पर्छ। किनभने यहाँ कोही पनि आफूलाई चाहिँ तपाईँलाई चाहिँ नजान्ने भन्दैन, अज्ञानी भन्दैन। यहाँ कोही सुकरात छैनन्। सुकरात भन्छ नि, म कति अज्ञानी रहेछु भन्नको लागि पनि मलाई अलिकति ज्ञानी हुनु पर्यो भन्छन् नि, अज्ञानी थाहा पाउनु पनि, होइन? सोक्रेटसको होल फिलोसफी त्यही हो। अब यहाँ के छ भनेर भन्दाखेरि चाहिँ भोलि अस्ति निर्वाचन आयोग र के सुप्रिम कोर्टले विशेष अधिवेशन वालाहरूलाई चाहिँ क्लिन दियो।
हो। हो।
अहिले के त्यसले उल्टाइदियो भने त्यो उनीहरूले फेरि बोक्नुपर्ने के हो भने कन्सपिरेसी थ्योरी बोकिहाल्छन्, जस्तो अहिले पूर्णबहादुर खड्का र चाहिँ कृष्ण सिटौलाले बोकिरहेका छन्, होइन? अब म चाहिँ यस्तो त्यो लेन्स र त्यो जन्डिस लेन्स मसँग छैन, मसँग प्लेन लेन्स छ। यो देश बन्छ भने पनि तपाईँ हाम्रो प्रयत्नले, हाम्रो पाखुराले, हाम्रो विश्वासले, हाम्रो इच्छा शक्तिले बन्ने हो। यहाँका इन्स्टिट्युसनहरूले जे गरिरहेका छन् होला, इन्स्टिट्युसनभित्र अनेक किसिमका चलखेल दाउपेच हुन्छ होला। त्यसैले त आज संसारमा डेमोक्रेसीले डेलिभरी गर्छ भन्ने डिबेट छ। किनभने डेमोक्रेसी आफैमा स्लो हो, आफैमा यो के हो भने पटक पटक आफैलाई टेस्ट गर्छ क्या।
हो।
सुप्रिम कोर्टले पनि टेस्ट गर्छ नि, सुप्रिम कोर्टले पनि हिजो गल्ती गरेको छ भने भोलि होला शेरबहादुरलाई फेरि 14औं महाधिवेशनमा पुनर्स्थापित गरिदेला, होइन? तर अनि त्यो गरेको बेठिक र हिजो चाहिँ गरेको ठिक भनेर भन्ने पक्षमा म छैन। हिजो पनि गरौँ, उसको काम जे थियो त्यही गरौँ, भोलि गरेछ भने पनि त्यसलाई मानेर अगाडि बढ्ने हो, होइन? त्यस कारणले त्यो तपाईँले भन्नुभएको कन्सपिरेसी थ्योरीको चाहिँ कथा कहानी भन्नेहरू किनभने त्यो पुष्टि गर्नु पर्दैन के। तपाईँलाई कहीँबाट आकाशवाणी हुन्छ त्यो मलाई लाग्दैन, होइन? त्यसको लागि त सिजोफ्रेनिया नै हुनुपर्छ, होइन? अब मलाई त्यस्तो कहीँ हुँदैन, होइन?
तर भाष्य त्यही बनाइएको छ, देउवाले सबै कुरा मिलाएर आए, न्यायालयदेखि लिएर सबै मिलाएर आए। अब न्यायालयले पनि ग्रिन सिग्नल दियो र देउवा त्यसरी तामझाम बाजा गाजासहित नेपाल आउनु पछाडिको कारण पनि त्यही हो भन्छन् बाहिर चाहिँ।
होइन भन्ने हो, त्यो होला पनि, तर त्यो मेरो त्यहाँसम्म मेरो चाहिँ त्यो चाहिँ लेन्स पुग्दैन भन्ने मेरो चाहिँ लिमिटेसन म तपाईँलाई भन्दैछु। र अर्को कुरा के हो भने देउपा त्यति शक्तिशाली अहिले पनि छन् भनेर भन्ने कुरा काङ्ग्रेसको त्यो यता चुनाव सिद्धिसक्यो, काङ्ग्रेस हारिसक्यो, उनी सभापतिबाट भागेर गइसके, त्यो अवस्थामा पुगे, त्यस्तो शेरबहादुर पनि त्यति शक्तिशाली छ भने त उनीहरूलाई काङ्ग्रेस दिए भइहाल्यो नि, होइन? शक्तिको होइन, पोलिटिक्स भनेको के हो? पोलिटिक्स भनेको त पावर पनि हो नि। त्यत्रो पावरफुल छ नि त शेरबहादुर। आज यहाँको अख्तियारलाई नचाउन सक्ने, सेनालाई या चाहिँ अदालतलाई यो नचाउन सक्ने शेरबहादुर छन् भने त अनि यो संस्थापन समूह भन्नेसँग चाहिँ के छ? त्यस्तो होइन, त्यस्तो हुँदै हुन्छ जस्तो मलाई लाग्दैन, थाहा छैन मलाई।
हजुर,
मेरो त्यहाँसम्म चाहिँ मेरो त्यो लेन्सै पुग्दैन कि वास्तव प्रशस्तै।
तपाईँले कुरा बाहिर सुन्नु भएको छ होला नि।
म काठमाडौँमा आउनुभन्दा पहिले म भनौँ न मोरलेस बिए पास गरेरै काठमाडौँमा मेरो अलिकति आवत जावत भएको हो, नभए मैले नदेखेको ठाउँ हो यो। मैले यहाँका कोठाहरूमा यहाँका सत्सङ्गले मैले कन्सपिरेसी थ्योरी बाहेक यहाँ के पनि, यहाँ पानी जोडले पऱ्यो भने पनि यहाँ कन्सपिरेसी थ्योरी चाहिँ चलिहाल्छ। अरब सागरबाट उठेको पानी नेपाललाई बगाउन चाइनाले इन्डियाले यतातिर पठाइदियो भन्छन्। यो तपाईँलाई अहिले त के छ र चाहिँ एकताको त के थियो भन्दाखेरि चाइनामा हिउँ पर्दा यहाँका चाहिँ कम्युनिस्टहरू छाता ओढ्छ भन्थे होइन। त्यस कारणले गर्दा यो ठाउँ फेरि यो मात्रै होइन, संसारका इलिटहरू बुझ्नुभयो, संसारका इलिटहरू बस्ने ठाउँ कहाँ हो? राजधानी हो।
हो,
संसारका प्रोफेसनलहरूको चाहिँ केन्द्र कहाँ हुन्छ? काठमाडौँ हुन्छ, राजधानीमै हुन्छ।
राजधानीमै हुन्छ। हो।
तिनीहरूसँग ग्राउन्डको इन्फर्मेसन जिरो, काठमाडौँ बाहिरको इन्फर्मेसन र काठमाडौँको यहाँबाट काठको इन्फर्मेसन पनि लिन उनीहरूको खुट्टा सर्दैन। उनीहरूका कोठे बैठकमा, बालदरीहरूमा होइन, साझा परेपछि चाहिँ अब हुस्कीको चाहिँ त्यो छलफलमा के हुन्छ भनेर भन्दाखेरि चाहिँ अब सानो कुरा गरेर भएन नि, पढे लेखेको छ, इन्लाइटमेन्ट छ होइन, तर रिस्क लिन सक्ने क्यापेसिटी छैन भने त्यस्तोले के गर्छन् भनेर भन्दाखेरि चाहिँ कन्सपिरेसी थ्योरीका अनेक किसिमका कथा कहानीहरू बुन्छन्। त्यो यहाँ मात्रै होइन, पेरिसमा पनि त्यही हुन्छ, लन्डनमा पनि त्यही हुन्छ, दिल्लीमा पनि त्यही हुन्छ। अहिले तपाईँलाई जेनजी मुभमेन्टलाई के भन्छ संसारभरि? डिप स्टेटको भन्छ यसलाई। यसलाई कसैले चाहिँ युवाहरूको फ्रस्ट्रेसन मात्रै भन्छ र युवाहरूको फ्रस्ट्रेसन, युवाहरूको चाहिँ अहिले चाहिँ जवानी जीव र जीवन चाहिँ खराब भइरहेको छ, पर्मानेन्ट जब छैन। भन्नु त तपाईँ, हिजोको पुस्तासँग पेन्सन पनि छ, ओल्ड एज पेन्सन छ, रिटायरमेन्ट पेन्सन छ, वेल्थ के अरे के भन्छ यो बेबी बुमरले संसारको वेल्थको चाहिँ 80% क्याप्चर गरेको छ अरे है। मिलेनियम र चाहिँ यो जेनजी पुस्ता त छोडिदिनुहोस्। अहिले नेपालमा काठमाडौँका युवाहरूले म यहाँ कमाएर जग्गा अलिकति जग्गा किनेर घर बनाउँछु भन्यो भने सक्छ? सक्छ? यहाँ 5 आना 6 आना जग्गा किनेर 3-4 करोडको चाहिँ जग्गा अनि त्यहाँबाट घर बनाउनु अर्को 2-3 करोड रुपियाँ त्यो कमाएर सक्छ उसले? त्यो आइटीको इन्जिनियर भए पनि सक्दैन नि।
हो।
अनि उसमा फ्रस्ट्रेसन आउँदैन त। एक त मोबाइल 6-6 महिनामा चेन्ज गर्नु छ, गर्लफ्रेन्ड पनि आजकल चाँडै चेन्ज हुन्छन् होइन, यत्रो खर्चिलो जीवनमा होइन। अनि युवाहरूसँग चाहिँ अहिले के छ त भन्दा अहिले चाहिँ फ्रस्ट्रेसन छ होइन।
हो।
अब तपाईँ भन्नु न, यति चाँडै नै अब युवाहरूको होइन प्राइम मिनिस्टर,
हो।
युवाहरूमा फ्रस्ट्रेसन छ अहिले। त्यो कुनै दिन कुरा गरौँला, आज अब काङ्ग्रेसकै मात्रै चाहिँ कुरा गर्ने भएको है। तर नेपाली काङ्ग्रेसमा के छ भने नेपाली काङ्ग्रेसमा फेरि अर्को एउटा ठुलो भ्रम छ, म तपाईँलाई त्यो अहिले यहाँ भनिहालौँ। काङ्ग्रेसले यसपालि 17 लाख भोट पाएको छ, झन्डै झन्डै 6 लाख परिवारमा भएका चाहिँ बुढाबुढीले भोट हालेका छन् है।
हो।
अब यो काङ्ग्रेसले आफ्नो के गुमाउँदैछ भनेर भन्दाखेरि चाहिँ यो दुइटै काङ्ग्रेसको लागि चाहिँ म्यासेज हो, आफ्नो परम्परागत जुन भोट छ नि पारिवारिक भोटहरू त्यो त गुमाउँदैछ छ, जेनजी पनि योसँग आकर्षण भइरहेका छैनन्। जेनजी जो 25 देखि 27% छन्, जहाँ झन्डै झन्डै 50-60 लाख त्यो भोटर होला होइन, त्योभन्दा माथिको मिलेनियम गरेर त 1 करोड भोटर त यहाँ नेपालमा बिलो चाहिँ 37 छन् नि। त्यहाँ चाहिँ अहिले मेन स्ट्रिम पार्टीहरूले चाहिँ आफ्नो चाहिँ उही अलिअलि रहल पहल चुहेको भोट पाइरहेका छन्। नभए ती त सबै चाहिँ के छ भन्दाखेरि चाहिँ काङ्ग्रेस एमाले माओवादी विरोधी झैँ हुन थालिसके नि, केही बाहेक होइन, सबै त नहोला। त कसरी गर्छन्, कसरी यसलाई चाहिँ ट्रान्सफर्म गर्छन्? अहिलेको यो अधिवेशन जुन यो अहिलेको भेला चल्दैछ, भोलि एकता गर्दैछ। म त एकता हुँदाखेरि पनि काङ्ग्रेसको 10 वर्ष अगाडिको यसो कल्पना गर्छु, धेरै सुन्दर भविष्य देख्दिनँ म है। किनभने तपाईँलाई अस्तिको भनौँ न विशेष अधिवेशन कसले गर्यो, एकछिनलाई मानौँ, विशेष अधिवेशन चाहिँ एउटा प्रोटेस्ट भयो कि हामी यसलाई मान्दैनौँ भनेर होइन, गगनहरूले या गुरुहरूले विश्वप्रकाशहरूले त्यो गरे।
हो।
त्यो वातावरण कसले बनाइदियो भन्दा काठमाडौँको इलिटहरूले बनाइदिए। काठमाडौँको इलिटहरूले जो यहाँका पोलिटिकल साइन्टिस्ट थिए होलान्, टप लयरहरू थिए होलान्, टप चाहिँ के अरे पार्टीको मेन स्ट्रिमबाट बाहिर आएका चाहिँ इन्टेलेक्चुअलहरू थिए होलान्, तिनीहरूले के गरिदियो भने शेरबहादुर होइन गगनबहादुर चाहिँ चाहिन्छ भनिदिए होइन। यहाँसम्म त ठिक छ नि प्रोटेस्टबाट। अनि मिडियाले पनि के गर्यो भने एम्प्लिफाइड गरिदियो होइन कि चाहिँ जेनजी आन्दोलनपछि काङ्ग्रेसले विशेष अधिवेशन गर्यो भने भयङ्कर भोट पाउँछ, देशै बदलिन्छ, काङ्ग्रेस त बदल्यो भनेर अर्को काम कसले गरिदियो? मिडियाले गरिदियो। मिडियाले हामीले गल्ती गऱ्यौँ भनेर या हिजोको चाहिँ काङ्ग्रेसमा विशेष अधिवेशन गर्नेहरूले यो गल्ती भयो भनेर भन्दैनन् फेरि कहिले पनि। कोही मान्छे कोही गल्ती कहिले पनि गर्दैन, फेरि त तपाईँलाई थाहा होला। सेना कहिले हार्दैन भने जस्तै काठमाडौँमा मिडियाले कहिले गल्ती गर्दैन, होइन, यहाँका बुद्धिजीवीहरूले कहिले गल्ती गर्दैनन्। तर यहाँबाट बाहिर निस्किनुहोस् त, धेरै मानिसहरूले के भन्छ भने गगन 15 महाधिवेशनबाट सभापति भएको भए तेस्रो पनि काम हुन्थ्यो भन्थ्यो उसले। तेस्रो भनेको प्रोटेस्ट गर्ने, मिडियाले साथ दिने, इलिटले साथ दिने। त्यसपछि के आउँछ थाहा छ? त्यसपछि अर्को के आउँछ भन्दाखेरि चाहिँ मोरल अथोरिटी पार्टीभित्र कायम गर्ने। यही मोरल अथोरिटी राखेर देशभरि काङ्ग्रेसको रिबिल्डिङको प्रोसेस कल्पना पनि गर्न सकिँदैन। त्यही कुरो नभएर काङ्ग्रेस अहिले यतिखेर अस्तिको चुनावमा र फेरि आउने चुनावमा केमा स्थानीय निकायमा पनि र प्रदेश निकायमा पनि अर्को हारको चाहिँ सङ्घारमा छ, त्यो तयारी गर्दैछ। किनभने यति चाँडै काङ्ग्रेसले आफ्नो चाहिँ पार्टीको विभिन्न लेयरहरूमा चाहिँ मोरल अथोरिटीलाई चाहिँ इस्टाब्लिस गर्न सक्दैन। काङ्ग्रेसको संस्थापन समूहले अहिले जे गरिरहेको छ पार्टी अफिसमा, होइन, त्यहाँ पार्टीभित्र हुर्किएको इमोरल क्यारेक्टरहरूलाई जो देशव्यापी रूपमा छ, वडादेखि लिएर सेन्ट्रलसम्म छ, त्यसलाई चाहिँ के चाहिँ सबै अख्तियारकै जिम्मा लगाएको हो कि आफ्नो पार्टीको पनि केही त्यसमा भूमिका छ? त्यो भूमिकाको खोजी पार्टीभित्र कहीँ न कहीँ code of conduct, social code of conduct, moral code of conduct, यो मानिस हाम्रो काङ्ग्रेस हुन योग्य छैन, यसले टिकट पाउँदैन भन्न सक्ने नगरिकन काङ्ग्रेसको रिभाइभलको सुरुवातै हुँदैन, होइन। मैले खालि यो अहिले दुइटै सेन्ट्रल कमिटी चलिरहेको हुनाले र काङ्ग्रेसप्रतिको अतिरिक्त चाहिँ अनुराग पनि छ मलाई, त्यो हिसाबले भनेको हो, होइन।
हो।
नभए अन्यथा के थियो भनेर भन्दाखेरि चाहिँ डेमोक्रेसी टिक्दाखेरि त यही अहिलेको सरकारले राम्रो टिकाइदिए पनि हुन्छ।
अब जारी भेलामा विमलेन्द्र निधिले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा अब देउवाले पहिलो शक्ति बनाएको काङ्ग्रेसलाई गगनले निरै अवस्थामा पुर्याए, नेपाली काङ्ग्रेस संसदीय इतिहासमा सबैभन्दा कमजोर भएको उल्लेख गरिएको छ प्रतिवेदन सार्वजनिक गर्दै।
अब यो चाहिँ डिबेटको विषय हो। यो डिबेटको के विषय हो भने गगनले बनाएको हो कि इन ग्रसमा काङ्ग्रेसको यताको चाहिँ 10-15 वर्षको फेलियर हो। त्यही त म भन्छु, यो सबै कुराहरू चाहिँ यहाँको एकाडेमिया कति पुवर छ भनेर भन्ने कुरा कहीँ पनि छैन, मैले त्यो रिसर्चै छैन।
तर राष्ट्रिय भेलाले त्यही खालको प्रतिवेदन अगाडि ल्यायो।
त्यो के त्यो भनौँ न एउटा अब अस्ति भर्खर चाहिँ बङ्गालमा चुनाव भयो होइन, या इन्डियामा चुनाव भएपछि अहिले पनि त्यहाँ चाहिँ के छ भने त्यो ट्र्याकरहरूले चाहिँ मान्छे अहिले के सोचिरहेका छन् होइन। अमेरिकामा पनि डेमोक्रेसी त्यसरी फल्छ फुल्छ नि, अमेरिकामा पनि कति पर्सेन्ट अहिले पपुलर छ डोनाल्ड ट्रम्प भनेर त्यहाँ त्यो ट्र्याकरले मान्छेसँग सर्वे गरेर त्यसको पब्लिकेसनहरू आइरहेको हुन्छ। अब नेपालमा अहिले काङ्ग्रेसभित्र भने पनि त्यो उठाएको कुरा जुन छ विमलेन्द्र निधिले, वास्तवमा काङ्ग्रेसको अस्तिको हारको चाहिँ ब्लु प्रिन्ट के हो?
हो।
के काङ्ग्रेसको उताको 10-15 वर्षको चाहिँ त्यो फेलियर हो कि विशेष महाधिवेशनको फेलियर हो? त्यो कुरोको टुङ्गो लगाइदिने कसले, लगाइदिने कसले? अनि त्यसले गर्दा के छ भनेर भन्दाखेरि चाहिँ अहिलेको यो भेलाले विमलेन्द्र निधिजीले चाहिँ भने जस्तो यो आरोप लाउनु पाउनुहुन्छ। यतापट्टिको काङ्ग्रेस इतर समूह के अरे काङ्ग्रेस संस्थापन समूहले इन ग्रसमा तिमीहरू फेलियर भएर हामीले यो दिन देखेको भनेर भन्न पाउँछ। भनेपछि यो आरोप प्रत्यारोप त लम्बिने भयो होइन, लम्बिने भयो नि त।
हो।
अब कि त यसको अब निदान गर्ने चाहिँ उपाय के छ त? रिसर्च बेस कुरा त यो पनि होइन होला होइन, रिसर्च बेस कुरा चाहिँ मैले भनेको पनि नहोला होइन।
अब देउवा काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा विमानस्थलमा आएर जे खालको चाहिँ उहाँले अब एक किसिमको स्वागतसँगै रोड सो भयो र उहाँ चाहिँ चुनदेवीको बार्दलीमा बसेर राजा ज्ञानेन्द्रसँग नडराएको अरूसँग डराउँछु हँ भनेर जसरी उहाँ झर्किनु भएको छ, यो चाहिँ के हो?
आजको
उहाँ राज संस्थासँग यो किसिमको आक्रोश
अब हेर्नुहोस्, शेरबहादुरजीको बारेमा मैले यति धेरै बोलेको छु नि, मलाई अब बोल्न रुचि छैन। तर जुन ढङ्गले चुनदेवीको चाहिँ त्यो बालदरीमा उहाँले बोल्नुभयो, त्यो उहाँले चाहिँ अब खेल्ने भूमिका र त्यो वक्तव्यसँग उहाँको त्यो स्टेटमेन्ट चाहिँ मिल्दैन, दुईवटा चाहिँ कन्ट्राडिक्सन गर्छ।
बार्दलीमा।
त्यसै कारणले उहाँले आफ्नो त्यो उमेर सुहाउँदो अभिव्यक्ति पनि त्यो मलाई लागिरहेको छैन, त्यो पनि हो। अब तर के हुन्छ, मैले तपाईँलाई भने नि 80 वर्षको मानिस पनि भिड देखेपछि जोसिलो बन्छ। यो ह्युम्यान नेचर हो, मानवीय चाहिँ कमजोरी पनि हो।
अझै त्यहाँ 1-2 लाख मान्छे भयो, अझै उहाँ जोसिनुहुन्थ्यो, अझ उहाँ नेवी सङ्घको अध्यक्ष भइहाल्नुहुन्थ्यो। त्यतिखेर त उहाँले चाहिँ बालेनलाई पनि आक्रमण गर्नुहुन्थ्यो होला। त्यहाँ जुन भिडको साइज थियो त्यसले उहाँले काङ्ग्रेस पार्टीसम्म चाहिँ उहाँले भ्याउनु भयो। त्यस कारणले त्यो उन्मादमा बोलेको, भिडमा बोलेको, अब उतातिर पश्चिमा संसारमा जहाँ डेमोक्रेसी छ त्यहाँ चाहिँ तपाईँले अब यस्तो कुराहरू गरेर नि यी सबै नेताहरूलाई चाहिँ हास्यास्पद पारिदिनुहुन्छ। म सम्झिरहेको छु गगनले कैयन कुराहरू बोलेका होइन। अब के त सबैलाई खुल्याउँदै जाने हो भने जस्तो हिजो अस्ति हो क्या अरे यहाँ 5-10 जना साथीहरू आएको थियो क्या, होइन यो सरकारबाट चल्दै चलेन, यसलाई चाहिँ झार्नको लागि चाहिँ इन्टरभ्यूहरू दिनु पऱ्यो, लेख्नु पऱ्यो, बोल्नु पऱ्यो भन्दै थिएँ कि। मैले भने ल्याउने कसलाई, ल्याउने त जनताले हो। अब अहिले चुनावमा जान तिमीहरू सक्दैनौ होइन। बालेन गयो अरे आउँछ को, काङ्ग्रेसको यो ताल छ होइन, एमालेको त्यो ताल छ होइन।
हो।
एमाले त अहिले रिपोर्टमै छ, हारेकोमा ओलीलाई उनीहरूले आफ्नो ढङ्गले अध्ययन अनुसन्धान गरेर उनीहरूले निकाले होइन। उनीहरू अलिक साइन्टिफिक छन् है फेरि त्यो मामलामा। अब शेरबहादुरजीले त्यहाँ त्यसरी चाहिँ बोल्नुभयो, उहाँको भूमिका र उहाँको वक्तव्य र उहाँको अभिव्यक्तिको बिचमा तारतम्य मैले खोज्दाखेरि मैले त्यो भेटिनँ। त्यसै कारणले अब शेरबहादुरजीबाट काङ्ग्रेस पनि चल्दैन, देश पनि चल्दैन भनेर त मैले 7-8 वर्ष अगाडिदेखि मलाई आज पनि त्यही म त्यो त्यसमा मेरो चाहिँ हो। अब उहाँले यतिखेर चाहिँ आफ्नो अनुभव, आफूले चाहिँ हिजो गरेका कर्महरू सबैको रियलाइज गरेर काङ्ग्रेस पार्टी नै मिलाउनको लागि मात्रै भूमिका खेल्नुभयो भने पनि उहाँको जीवनमा काङ्ग्रेस पार्टी मिल्छ, यो मलाई के अरे यो पार्टी मिल्ला, जनतासँग यसको साक्षात्कार चाहिँ ठिक ढङ्गले होला जस्तो मलाई लाग्दैन। अहिले 10-12 वर्ष होइन टाइम लाग्छ यसलाई रिबिल्ड गर्नको लागि, किनभने यो तलैसम्म यसलाई धमिराले खाएको छ है। त्यसमा यो तपाईँकै टेलिभिजन मार्फतबाट मेरो ठुलो रिक्वेस्ट के छ भने तिनवटा कुरा मात्रै भएर चाहिँ नेता त हुन्छ पार्टीको, तर जनताको हुन सकिँदैन। मैले भनेको तिनवटा कुरा, स्थापित नेतालाई हटाउन सकिन्छ जुन गगनले हटाए होइन, एक, त्यसलाई राजधानीमा भएका र सोफा सेटमा बस्ने इन्टेलेक्चुअलहरूले ब्याकिङ पनि गर्न सक्छन् जुन गरे पनि हिजो, दुई होइन। तीन, मिडिया पनि चाहिँ त्यस्तैको फ्रेन्डली हुन्छ होइन, जो राजधानी बेसमा चाहिँ राजधानीका इन्टेलेक्चुअलहरूले प्रोफेसनलहरूले बोकेको मानिस नेता मिडियाले खोज्छ। यहाँ मात्रै होइन, मिडियाले कहिले पनि इन्डियामा नरेन्द्र मोदीलाई खोजेन के मिडियाले, अनि उनले पनि बाध्य भएर टेलिभिजन सेलिभिजनमा चाहिँ नभए त्यहाँ चाहिँ जति पनि मिडियाहरू थियो अङ्ग्रेजीमा लेख्ने मिडियाहरूले या मेन स्ट्रिम मिडियाहरूले जो चाहिँ प्रिन्टमा थिए तिनीहरूले नरेन्द्र मोदीलाई आजसम्म पनि सहयोग गर्दैनन्, किनभने उनीहरू त्यसलाई गुजरातको गवार भन्छन्, अङ्ग्रेजी बोल्न आउँदैन, धार्मिक कुरा गर्छ होइन, अलि सोफिस्टिकेटेड एरिस्टोक्रेट छैन भन्छ। त्यस कारणले गर्दा त्यस्ता कुराहरूबाट चाहिँ आत्तिनु हुँदैन मैले देखेको है।
तर देउवालाई, काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई संस्थापन इतर पक्षका नेताहरूले जसरी बोकिरहेका छन्, जस्तो बीपी पुत्र शशाङ्क कोइरालाको सम्बोधनमै के देखियो भने हिजो अब शेरबहादुर देउवा भनेको बीपीले भन्नुहुन्थ्यो उहाँ चाहिँ सुदूरपश्चिमको राजकुमार हो भनेर जसरी उहाँले बढाइ चढाइ गर्नुभएको छ। अब कान्छाराम तामाङले पनि गगन थापालाई पुरै फिल्म देखाइदिनुहोस्, यो ट्रेलर मात्रै हो, जुन किसिमको चाहिँ देउवालाई बोक्ने काम गरिरहनु भएको छ यो चाहिँ के हो?
अनि हिजो भडास निस्केको छ केही, अब त यसले चाहिँ काङ्ग्रेसको मेलमिलापलाई स्पिडअप गर्छ। हिजो त्यहाँ अब मध्यमार्गी पनि थिए, शेखर कोइरालाको मध्यमार्गै छ बिपी
तर बीपी पुत्र नै आज देउवाको मालिक, देउवालाई मालिक मान्नु, त्यसरी बखान गर्नु चाहिँ के हो पुरञ्जन आचार्यज्यू?
होइन।
अब गणेशमान पुत्र, बीपी पुत्र।
एउटा हेर्नुहोस्, एउटा कुरा तपाईँलाई एउटा कुरा चाहिँ भन्नु है फेरि, अब यो कोइराला परिवार एकदम संस्कारी छ यो मामलामा राजनीतिक रूपले मैले देखेको हुनाले, चाहे बिपी हुन्, चाहे गिरिजाबाबु हुन्, चाहे सुशील कोइराला हुन्, आफ्नो घरमा आउने मान्छे र आफूले मानेको मान्छेहरूलाई उनीहरूले जुन ढङ्गले संस्कार गर्छन् होइन, जुन ढङ्गले बिहेभ गर्छन् त्यो चाहिँ मतलब अद्वितीय नै छ, त्यो अरूले चाहिँ गर्न सक्दैन। गिरिजाबाबुले कैयन दिनसम्म गणेश मान्छेको गाली खाएर पनि एक दिन पनि फर्काउनु भएन। तपाईँलाई अर्को एउटा पनि कुरा गरिदिउँला कि सुन्जीलाई हटाउँदाखेरि गिरिजाप्रसाद कोइरालाले प्राइम मिनिस्टरबाट कोइराला फ्यामिलीभित्रकै सिनियरहरूले पनि जुनियरहरूले पनि यो गलत हुँदैछ भनेका थिए। हेर्नुहोस्, त्यस्तै अहिले शेरबहादुरलाई जुन ढङ्गले चाहिँ अब भनौँ न एउटा अमानवीय किसिमले शेरबहादुर र आर्जु राणालाई जुन ढङ्गले कुटपिट गरे, उनलाई चाहिँ रगताम्य पारे, झन्डै मारे, त्यो सिन देख्ने मानिसहरूले सायद शशाङ्क त्यसबाट चाहिँ अलि उनको अलि इमोसनल पनि छन् उनी त्यो मामलामा होइन। म पनि व्यक्तिगत रूपमा लामो भयो, 40 वर्ष भयो चिनेको, सङ्गत गरेको, उनमा केही चाहिँ असाध्यै राम्रो गुण छ। उनलाई मात्रै होइन है, उनी आफूभन्दा 1-2 वर्ष सिनियर काङ्ग्रेसमा लागेको छ भने पनि त्यसलाई चाहिँ त्यही किसिमले चाहिँ सम्मान गर्छन् जुन किसिमले अहिले शेरबहादुरलाई गरेछन्। किनभने अब मान्छे हेर्नुहोस् न, आफ्नो आफ्नो भन्छ नि, पानीले आफ्नो चाहिँ ढलान आफै खोज्छ भने जस्तै अब सायद उनलाई पनि गगन थापालाई मानेर हिँड्न गाह्रो भइरहेको होला। गगन थापा उनको समकक्षी भएको उनले यतिखेर सबभन्दा धेरै बोक्थे पनि होला। कतिपय कुरा हाम्रा यतातिरका चाहिँ सामाजिक बनोटले गर्दा पनि गाह्रो भएको छ। तर अब त्यसलाई संसार चाहिँमा आएको परिवर्तन, समाजमा देखिएको परिवर्तन, अर्थतन्त्रमा आएका नयाँ आयामहरूले चाहिँ त्यो सोच्ने बुझ्ने भयो भने सायद होला। अब सक्रिय राजनीतिमा नहुनेहरूले या सङ्गठनको राजनीतिमा नहुनेहरूले, राजनीति महत्त्वाकांक्षा नहुनेहरूले हामी जस्तोले धेरै बुझ्दैनौँ होला होइन। तर अब अहिले पनि धेरै राजनीति महत्त्वाकांक्षा भएका, धेरै सक्रिय राजनीतिमा, सङ्गठनको राजनीतिमा भएकाहरूलाई त सैद्धान्तिक कुरा गरेर मात्रै राजनीति चल्दैन नि होइन। नभए त किन यो पार्टीबाट त्यो पार्टीमा जाने, त्यो पार्टीबाट यो पार्टीमा आउने, त त्यो त व्यवहारिक राजनीति नै हो होइन, सैद्धान्तिक राजनीति त भएन। त्यस कारणले गर्दा यो अहिले भडास निस्किरहेको छ। के अरे
त्यो त आगो उकाल्ने काम भइरहेको छ नि संस्थापन इतर पक्षबाट त। गगन थापालाई त अब हामी मान्दै मान्दैनौँ, पुरै फिल्म देखाइदिनुहोस्, गगन थापा हाम्रो सभापति नै होइन, हाम्रो सभापति शेरबहादुर देउवा हो भनेपछि।
शेरबहादुरजी आएर बार्गेनिङ क्यापेसिटी अलिक बढ्छ कि भन्ने पनि त्यो छ होला। तर मलाई के लाग्छ भने हेर्नुहोस्, त्यहाँ जो निर्णायक छ नि त्यो ग्रुपमा शेरबहादुरजी बाहेक त सबैसँग मेरो संवाद चाहिँ ठिकठाक हुन्छ कि शेरबहादुरजी बाहेक चाहिँ। मलाई के लाग्छ भने शेरबहादुरजी स्वयं पनि आफ्नो सुरक्षाको लागि, आफ्नो इतिहासको लागि र चाहिँ नेपालको लोकतन्त्रको एउटा सङ्घर्षमय कठोर दिनहरूमा गरेको योगदानलाई नबिर्सिएर उहाँ पनि चाहिँ पार्टी विभाजनतर्फ जानुहुन्छ भन्ने लाग्दैन। किनभने हिजो पार्टी फुट्ताको अनुभव उहाँलाई तितो छ, पार्टी चलाउन कति गाह्रो छ भनेर भन्ने कुरा उहाँले कतै न कतै चाहिँ सम्झिरहनु भएको होला। त्यसै कारणले अहिले यो आउँदा आउँदैको एयरपोर्टबाट आएको त्यसको भोलिपल्ट र आज भइरहेका सभा सम्मेलनहरूले तपाईँलाई काङ्ग्रेस फुटिहाल्छ कि जस्तो लाग्न सक्छ। फुट्नु पनि सक्छ, फुट्दै नफुट्ने होइन।
होइन, फुट्ने यस्तो देखियो नि, यस्तो विशेष महाधिवेशनबारे देउवासम्मको राष्ट्रिय भेलाले विधानको व्यवस्था फेर्ने प्रस्ताव ल्याउँदैछ भनेपछि त अब फुटमा जाने जस्तो सङ्केत त देखियो नि।
तर सुन्नु न, फुट्न पनि एउटा कुनै वैचारिक धरातल चाहिन्छ क्या। अब फुट्नलाई पनि एउटा साझा त्यहाँको तिनीहरूको चाहिँ र यतापट्टि हुनेहरूको साझा इतिहास, साझा सङ्घर्ष, साझा चाहिँ हिरो, त्यही बिपीको फोटो राखेका छन्, त्यही गणेशमानको, त्यही किसुनजीको, र अगाडि बढ्ने चाहिँ साझा भविष्य पनि। पार्टी भनेको के हो र? त्यो विचारमा आबद्ध त्यो समूह हो जसले चाहिँ एउटै इतिहास निर्माण गरेको छ र त्यो इतिहास र त्यसका साझा सोचबाट चाहिँ भविष्यको लागि पनि एउटै मार्गदर्शक गर्दछ। त्यही हो पार्टी भनेको। त्यही समूहलाई काङ्ग्रेस भनिन्छ, त्यही समूहलाई एमाले भनिन्छ होइन। अब यिनीहरू दुइटामा के फरक छ? बिपीलाई मान्छन्, डेमोक्रेसी मान्छन्, लिबरल इकोनोमी माग्छन् होइन, यो संविधानलाई मान्दछन्। खालि
नेतृत्वमा को जाने भन्ने छ नि त।
हिजो अस्तिको नेतृत्वमा पनि मानेरै गएको त हो नि। अस्ति चाहिँ विशेष अधिवेशनमा उसैको सहीबाट टिकट लिनेहरूलाई पनि वास्तवमा नैतिक रूपले पनि अप्ठ्यारो त परेको होला त्यहाँ होइन, त्यसरी गर्नको लागि। मैले भनिहालेँ नि, यो मैले भनिरहेको कुरा सैद्धान्तिक कुरा हुन्, आदर्शका कुरा हुन्। व्यवहारिक राजनीति के छ भनेर भन्दाखेरि चाहिँ यसरी फेरि चल्दैन। हिजो टिकट लिएँ त्यो मेरो आफ्नो इन्ट्रेस्टको कुरा थियो होइन। आज चाहिँ के छ भने म मेरो समूहलाई मजबुत पार्छु र पार्टी सत्ता फेरि नेपालमा राज्य सत्ताभन्दा पनि पावरफुल छ। हेर्नुहोस्, अहिले तपाईँ यहाँको के कुरा गर्नुहुन्छ, काङ्ग्रेससँग त लड्नुपर्ने केही कारणै छैन नि होइन। हिजो अस्ति भर्खर भएको पार्टीको उसको वर्चस्व, के अरे प्राइम मिनिस्टरको वर्चस्व, उनले वर्चस्व राख्न खोजे, पार्टी सभापतिले तानिदिइहाले, यो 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 चाहिँ यो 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 म मान्दिनँ भनिदिए, त्यो देखिन्छ नि होइन।
हो।
त कुनै पनि एकजना व्यक्तिको या एकजना व्यक्तिले क्रिएट गरेको समूहको, यो गगनले पनि बुझ्नुपर्छ, वर्चस्व राख्न खोज्यो भने न एकदमै जेनजीको पपुलर नेता भएर प्राइम मिनिस्टर भएका 48% भोट ल्याएका छन्। हेर्नुहोस्, काङ्ग्रेसले गौरव गर्छ, बिपी कोइरालाले पनि ल्याएको थियो भने बिपी कोइरालाले त 37% भोट ल्याउनु भएको थियो 10% भोट बेसी ल्याएको छ, 11%। यो नेपालको इतिहासको पहिलो म्यान्डेट हो यस्तो म्यान्डेट। त्यहाँ त के छ भन्दाखेरि चाहिँ म एकल वर्चस्व राख्छु भन्दाखेरि न रवि लामिछानेले सक्दछन् न बालेन शाहले सक्दछन्, होइन। केपी ओलीले म मेरो पार्टीभित्र एकल वर्चस्व राख्छु भन्दाखेरि चाहिँ आज उनकै नजिककै चाहिँ के अरे शङ्कर पोखरेल र ईश्वर पोखरेल, रामबहादुर थापाले उनलाई छोडे। तपाईँ यो कुरो गगनमा पनि लागु हुन्छ। म मेरो वर्चस्व यहाँ कायम गर्छु भनेर सोच्यो भने यो कुरो यो न इन्डियामा चल्छ न नेपालमा चल्छ, होइन। त्यसै कारणले अमात्य सेनले आर्गुमेन्टेटिभ इन्डिया भन्ने पुस्तक लेखेका छन्। तपाईँलाई मै च्यालेन्ज गरिदिन्छु भनिदिन्छ। अब आज शङ्कर पोखरेलले केपी ओलीलाई च्यालेन्ज गरेछन्, गगन थापालाई भोलि त्यही गुरु घिमिरे या चाहिँ प्रदीप पौडेलले यो म मान्दिनँ भनिदिन्छ।
हो।
त्यसै कारणले त्यो हेजोमोनी जुन चाहिँ आजभन्दा धेरै वर्ष पहिले मैले भने चाहिँ एन्टोनियो गार्सीले लेखेका थिए, त्यो चाहिँ आफ्नो चाहिँ प्रिजन अफ नोटबुक भन्ने, त्यहाँ उनले यसको व्याख्या राम्ररी गरेका छन्। त्यसैको व्याख्या अलि इलाबोरेटेड व्याख्या यो साउथ एसिया चाहिँ कन्टेस्टमा, इन्डियाको कन्टेस्टमा अमात्य सेनले लेखेका छन्। त्यही बारेमा कैयन बुँदाहरू चाहिँ बीपी कोइरालाको जेल जर्नलमा भेटिन्छ। मैले यो गल्ती गरेँ होला, मैले यो गरेको भए हुन्थ्यो, म काङ्ग्रेसको मात्रै चाहिँ हेजोमोनी होइन, कम्युनिस्टको नेताहरूलाई पनि जिताएर ल्याउनु पर्ने थियो, पार्लियामेन्ट यस्तो हुन्थ्यो भनेर। आज गगन थापाको जुन काङ्ग्रेस छ त्यो काङ्ग्रेसले मात्रै चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनको इतिहास, वर्तमान र भविष्य बोक्नै सक्दैन। यो तपाईँ लेखेर राख्नु होला, बोक्नै सक्दैन। सायद त्यही बुझेर होला, अहिले यो भइरहेको बेलामा उनी पनि पार्टी मिलाउन लागेका छन्, सायद त्यही बुझेर होला, होइन। विरासतै बोकेको भए पनि शेखर कोइराला पनि मध्यमार्ग भनेर त्यही बुझाउन लागेका छन्। मलाई लाग्छ देर सबेर शेरबहादुर देउपा पनि त्यही लाइनमा आउँछन् र पूर्ण खड्का पनि त्यही लाइनमा आउँछन्। र काङ्ग्रेस तपाईँले भने जस्तो बबन्डर त एकपल्ट बबन्डर नउठिकन शान्त हुँदैन कि, एकपल्ट हुरी बतास पश्चिम।
यो त अब के होला पुरञ्जन आचार्यज्यू, काङ्ग्रेसभित्र जे खालको चाहिँ अवस्था देखिया छ, अब देउवा पक्षका नेताहरू चाहिँ शेरबहादुर देउवालाई किसिमको समर्थन राम्रैसँग गरेको देखिन्छ। काङ्ग्रेसमा अब उहाँहरू छुट्टै भेला गरेर बन्द सत्र र अब नयाँ प्रस्ताव ल्याउने प्रक्रियामा अगाडि बढ्नु भएको छ। अब काङ्ग्रेसमा हामी यसलाई बिट मारौँ, कहाँ जाँदैछ अब काङ्ग्रेस, के होला?
काङ्ग्रेस आज हामी शनिबार कुरा गर्दैछौँ, सोमबार मङ्गलबारदेखि वार्तामा बस्न थाल्छ। प्रोटेस्ट सिद्धिन्छ, एरोगेन्सी सिद्धिन्छ, एग्रेसन सिद्धिन्छ, होइन। र मेरो अनुमानमा दुवैको यतातिरको आइतबारदेखि केन्द्रीय कार्य समिति सिद्धिन्छ, होइन, उनीहरू पनि पर्खेर बसेका छन्। यतातिर पनि आइतबारबाट यो समापन हुन्छ। सोमबारबाट के हुन्छ भने टेबलमा बस्ने कुराहरू सुरु हुन्छन्, एजेन्डाहरू एक्सचेन्ज हुन्छन्। फर्स्ट वर्ल्ड वार त त्यसै गरी मिल्यो, सेकेन्ड वर्ल्ड वार मिल्यो भने पार्टी फुट्न सक्ने र फुटाउन सक्ने र चलाउन सक्ने हैसियत भएको यता पनि छैनन्, यता पनि छैनन्। र अहिले यतिखेर जबकि एक वर्ष डेढ वर्षपछि एउटा टेस्ट हुँदैछ, एकै वर्षपछि स्थानीय निकाय र चाहिँ प्रदेशको चुनाव हुँदैछ, त्यसलाई झलझली देखिरहेका छन्।
हो।
त्यहाँ त्योभन्दा पहिले अधिवेशन हुनेवाला छ काङ्ग्रेसको, होइन। त्यो अधिवेशनमा सम्पूर्ण एकता भएन भने काङ्ग्रेस त चाहिँ 1 2 3 4th party हुन्छ। त त्यो थर्ड फोर्थ पार्टी बनेको काङ्ग्रेस चाहिँ न गगनको रुचि होला अहिलेको यो समूहको, न यतापट्टि भए पनि हेर्नुहोस् यता
तर वार्ता हुँदैन भन्ने कुरा छ नि त, न्यायालयको पर्खाइ छ, न्यायालयबाट फैसला नआएसम्म कोहीसँग पनि हाम्रो वार्ता एकता हुँदैन।
त्यो कसले भनेको
देउवा सब समूह बढाइराखेको छ।
तपाईँ अब हामी फेरि ल्याउँला, त्योभन्दा पहिले वार्ता सुरु हुन्छ, त्यसले भर्डिक्ट दियो भने केही गरी 14औं महाधिवेशनलाई पुनर्स्थापित गरौँ या यसैलाई दियो भने त्यो काङ्ग्रेसको लागि दुर्भाग्यको दिन हुन्छ। त्योभन्दा पहिल्यै बुद्धि पलायो भने यिनीहरू वार्तामा बस्छन्। किनभने मैले अघिदेखि भन्दैछु, म काङ्ग्रेसको विधान र काङ्ग्रेसको चाहिँ त्यो उपदफा दफा हेरेर न्यायालयतिर गएर काङ्ग्रेसको भावनात्मक एकता हुन सक्दैन, राजनीतिक एकता पनि हुँदैन, प्राविधिक एकता हुन्छ जसले काङ्ग्रेसलाई खाल्डोमा हाल्छ। त्यसै कारणले त्यो कुरो बुझेका छन्, त्यो कुरा शेरबहादुरले बुझेका छन्, शेखर कोइरालाले बुझेका छन्, त्यो कुरा गगन थापाले बुझेको छ, त्यो कुरो प्रदीप पौडेलले बुझेका छन्, त्यो कुरो गुरु घिमिरेले बुझेको छ। म अरूलाई त भन्न सक्दिनँ, यिनीहरूले पक्कै बुझेका छन्। यतातिर पनि काङ्ग्रेसमा लागेर धेरै दुःख पाएका, हन्डर खाएका, त्याग तपस्या गरेका मान्छेहरू छन्, सबै यतै छन् नि। यतापट्टि पनि आफ्नो भविष्य काङ्ग्रेसमै खोजेर आफ्नो स्टुडेन्ट लाइफमा राम्रो क्यारियर छोडेर मुलुक ट्रान्सफर्मेसन गर्छु भनेर राजनीतिमा लागेका, राजनीतिमा लाग्ने कुरो तपाईँलाई थाहा छ, धेरै दुःखको काम हो नि। नेपाल जस्तो देशमा राजनीति त्यो पनि चाहिँ इलेक्टोरल पोलिटिक्समा लाग्ने कुरा त्यो सुमेरु पर्वत उठाए जस्तै हो, त्यो सजिलो काम चाहिँ होइन। फेरि त्यहाँको त्यो भूगोलको जिम्मा र त्यहाँको जनताको जिम्मा लिने कुरा चाहिँ सामान्य होइन। त्यहाँ पुलिस चौकी जानुपर्छ, अस्पताल जानुपर्छ, मुर्दाघाट जानुपर्छ, होइन। त्यहाँ तपाईँलाई हरेक दिन राति चाहिँ तपाईँको फोनको घन्टी बज्छ। त्यहाँ तपाईँले चाहिँ तिनीहरूको चाहिँ जन्मदेखि मृत्युसम्मको संस्कारमासम्म, त्यसपछि पनि तपाईँ त्योसँग जोडिनुपर्छ, तब नेपालको पोलिटिक्स हुन्छ, इन्डियाको पोलिटिक्स हुन्छ। त्यसै कारणले पोलिटिसियनहरूलाई अहिले तपाईँले यो बवन्डर उठ्यो, यिनीहरूले फोड्छन् नभन्नु, किन यिनीहरूको पछाडि के हुन्छ भने त्यो सारा इतिहास छ, कति गाह्रो हुन्छ राजनीति चलाउनलाई, राजनीतिमा टिक्नलाई, र फुट्यो भने झन् त्यसको डबल प्रेसर पर्छ भनेर त्यो मिल्छन् होइन, मलाई लाग्छ। अब मिल्दैनन् भने सिद्धिन्छन्, सिद्धिन त पाइयो नि। हस्,
अब सरकारको थोरै कुरा गरौँ। पछिल्लो समयमा सेनामाथि प्रहरी संसदकै सांसदले, सत्तापक्षकै सांसदले जुन हुर्मत लिइराखेका छन्, प्रहरीको आइजिपीलाई लेखा समितिमा एकजना सांसदले थर्काइराखेका छन्। उनी अब हिजो गृहमन्त्रीज्यूले प्रहरीमाथि यो बिना प्रमाण चाहिँ आरोप लगाउने काम नगरौँ भनेर भनिरहनु भएको छ। ती सांसदले फेरि आरोपितलाई काखी च्यापेर अनुसन्धानमा फैसला गर्दै नहिँड्नुहोस् गृहमन्त्रीज्यू भनेर चेतावनी दिइराखेका छन्। यो के हुँदैछ सरकारमा, सत्तामा?
होइन, सरकारमा अनुभवहीन मानिसहरूको चाहिँ जमघट छ, सरकारमा पनि, संसदमा पनि त्यही छ। अब यी सबैलाई चाहिँ बाटो देखाउने काम चाहिँ प्राइम मिनिस्टरको हो। संसद कसरी चल्नुपर्छ, किनभने संसद भनेकै चाहिँ प्राइम मिनिस्टरको हो। प्राइम मिनिस्टरको बिल फेलै हुँदैन नि। अहिले त्यहाँ संसद चलेन, तर 12वटा बिल पास भयो नि इन्डियाको क्याबिनेट, के अरे इन्डियाको संसदमा, होइन। संसद देश चलाउने भनेकै क्याबिनेटले हो, होइन। त्यस कारणले अलिकति चाहिँ प्राइम मिनिस्टरले फ्रन्टबाट आएर अहिलेको चाहिँ सेनालाई, अहिलेको चाहिँ सुरक्षा निकायलाई, अहिलेको ब्युरोक्रेसीलाई आतङ्कित पार्ने होइन, रिफर्म गर्ने हो, रेडिकल रिफर्म गर्ने हो। तर त्यसको जस्टिफिकेसन पनि सँगसँगै गर्दै जाने हो। खालि चाहिँ तर्साउने, थुन्ने अनि छोड्ने यो कुराले यो देश गिजोलियो, देश गिजोलियो। र सबभन्दा ठुलो गिजोलियो के भने 182 जुन चाहिँ म्यान्डेट छ राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको, यो भरोसा र विश्वास 50 लाख चाहिँ युवाहरूले दिएको हो। त्यहाँ चाहिँ युवाहरू फ्रस्ट्रेट हुन थाले। हामी फ्रस्ट्रेट भएर केही भएन, हामीले त 35 वर्ष यस्तो फ्रस्ट्रेसनमै धेरै बिगार्यौँ देशलाई। तर ती युवाहरू जसले आश गरेका छन् अब देशमा रोजगारी हुन्छ, अब देशमा ठिक ढङ्गको चाहिँ गभर्नेन्स हुन्छ, होइन, अब मेरिटोक्रेसी इस्टाब्लिस हुन्छ, होइन, अब काम सुरु हुन्छ र हामी भरोसा र विश्वास गर्न सक्छौँ कि यो देश बस्न लायक हुन्छ। यो सबै कुरा चाहिँ निश्चित हुने कहाँबाट हो त? सरकारको नेतृत्व गरेर कार्यकारिणी प्रमुखबाट हो, संसदमा भइरहेका बहसहरूबाट हो। तिनीहरू त्यो बहसहरूबाट इन्स्टिट्युसनहरूले चाहिँ गेन गरेको देखिरहनुपर्छ। सेना कन्फिडेन्समा भएको, प्रहरी कन्फिडेन्समा नभइकन देशको ल एन्ड अर्डर के रहेछ त हालत? एकैपल्ट दुईवटा गाविसमा भएको हो, हिन्दू मुस्लिम दङ्गामा सेना उतार्नु पर्यो, त्यो राम्रो देखियो। 3 लेयरको हाम्रो सुरक्षा निकाय छ, 3-4 लेयरकोमा दुईवटा, अनि त्यस्तो 200वटा गाविसमा भयो भने के गर्ने? कप्तानगञ्ज र साहेबगञ्ज र चाहिँ घुस्की र बसन्तपुर र चाहिँ भुटामा त्यो 5वटामा पनि ठिक ढङ्गले भएको थिएन, 2-3टामा भएको थियो। त हजारौँ चाहिँ गाविसमा भयो भने के सबैतिर सेना उतार्ने? त त्यो कुरा चाहिँ देश रन गर्छ यो सरकारप्रतिको भरोसा र विश्वासले। अहिले तपाईँले भन्नुभयो, मैले पनि फेरि सरकार होइन, सरकारको नियत ठिक छ, काम गर्ने तौर तरिका, मतलब सरकारले आफू पनि अनुभवहीन छ, यो पक्का कुरा छ, होइन।
सरकारको लय के छ अहिले आचार्यज्यू?
अनि जो सरकारभित्र भएका जो अनुभवीहरू छन् त्योसँग फेरि सरकारभित्रै अर्को सरकार छ। म तपाईँलाई भनिदिउँ, एउटा बालेन सरकार छ, अर्को चाहिँ रवि लामिछानेको सरकार छ। रवि लामिछानेको सरकारको चाहिँ परराष्ट्र मन्त्री छन् होला, अर्थमन्त्री छन् होला, त्यसभित्र भएका चाहिँ शिक्षा मन्त्री र प्रधानमन्त्रीहरूको चाहिँ तारतम्य मिले जस्तो देखिँदैन, होइन। अनि यसरी पनि के देश चल्छ? होइन, यसरी चल्दैन। तर देश चलोस्, 5 वर्ष टिकोस्। मैले त अब चुनावभन्दा अगाडि यसको बहुमत आउँछ भनेको थिएँ, यही ठाउँमा हो, तपाईँहरूकै यही टिभीमा हामीले देखिरहेका थियौँ, दुई चारवटा त्यस्तै किसिमको सर्वे पनि हेरेका थियौँ। अब अहिले तर म निराश भएर केही हुँदैन। यो सरकार नचल्दाखेरि बिइङ ए मतलब चाहिँ वान टाइम काङ्ग्रेस, मलाई खुसी नै लाग्ला, ठिकै भयो काङ्ग्रेसलाई सबलाई हराएको थियो भन्नुला म। तर म त्यो खुसियाली मनाउनुभन्दा मेरो घरमा मेरो केटाकेटीहरूले चाहिँ फ्रस्ट्रेट भयो भने त म दुखित भएँ नि त, होइन। हाम्रो लाइफको एक पार्टमा त हामी पुगिसक्यौँ।
यो देशलाई भरोसा र विश्वास दिलाउने त यही जेनजी, यही मिलेनियम, यही चाहिँ के छ भन्दाखेरि चाहिँ पुस्ताले हो। त उनीहरूको लागि यो सरकारले चाहिँ मन जित्नु पर्यो। त त्यो
चाहिँ ब्युरोक्रेसी, प्रहरी, सुरक्षा, सेना सबै संयन्त्रलाई यो सरकारले गिजोल्ने काम गरिरहेका छ।
गिजोल दियो, गिजोल्ने काम गरेछ। त्यो चाहिँ अब रिफर्म गर्नुपर्नेमा गिजोलेको छ। सबभन्दा ठुलो त व्यापारीलाई होइन, व्यापारी उद्योगपतिहरूलाई गिजोलेर चाहिँ कसरी चाहिँ देशमा चाहिँ इन्भेस्टमेन्ट आउँछ, कसरी देशमा चाहिँ इम्प्लोइमेन्ट क्रिएट हुन्छ, मैले बुझेको छैन। यति राम्रो अर्थमन्त्री छन्, अब प्राइम मिनिस्टरसँग चाहिँ के छ थाहा छैन मलाई। अब अर्थमन्त्री चाहिँ प्राइम मिनिस्टर पछिको दोस्रो मान्छे हुन्छ क्या, जसले देशलाई अर्डरमा राख्छ। किनभने इकोनोमी अर्डरमा छ भने थुप्रै अरू कुराहरू चाहिँ आफै मिल्दै जान्छन्। तर अब उनको पनि संवाद चाहिँ छैन यतातिर आइकन, या उनलाई बोल्न ब्यान्ड लागेको छ कि के छ थाहा छैन मलाई है। तर अब प्रधानमन्त्री पनि नबोल्ने, अर्थमन्त्री पनि नबोल्ने, के हो त पुरो?
कि सरकारभित्रै फ्याक्टर भइराखेको छ बालेन शाह, रवि लामिछाने पक्ष भनेर त्यो देखिन्छ बाहिर।
सरकारभित्र सरकार छ अर्को, किन देखिने गरी छ नि त्यो त। तपाईँ अब प्राइम मिनिस्टरको गतिविधि हेर्नु न, प्राइम मिनिस्टरले अब उद्योगपति व्यापारीलाई भेट्दा छेउमा अर्थमन्त्री राख्नै पर्ने चलन छ संसारभरि। यहाँ नराख्नु मतलब दुईटाको बिचमा ट्रस्ट छैन, फ्र्याक्चर छ, भए पनि मतलब बेस्ट ट्रस्ट छैन होइन, त्यो देखिन्छ नि। त्यस्तै देखिन्छ परराष्ट्र मन्त्रीसँग होइन। त
सुगौली सन्धिको कागजातै भेटिएन भन्दै हुनुहुन्छ परराष्ट्र मन्त्री।
त्यो पहिला पनि भेटिएको थिएन, त्यो तितो अनुभव पहिलाको सरकारलाई पनि थियो। तर त्यो यहीँ किन भेटिनु पर्यो, कहीँ त छ नि त्यो, सायद त्यो ब्रिटिस म्युजियममा होला, सायद त्यो पटनामा होला। पटनामा नेपालको बारेमा, नेपालको लाइभ, नेपालसँग सम्बन्धित थुप्रै चाहिँ डकुमेन्टहरू झन्डै झन्डै एउटा कोठाभरि छ, त्यहाँ होला, नभए चाहिँ अब दिल्लीमा होला। यहाँ त पहिला पनि थिएन नि भन्थे।
अबको राजनीति के होला पुरञ्जन आचार्यज्यू? काङ्ग्रेसभित्र त भइरहेको छ, एमाले भित्र नेतृत्व हेरफेरको विषय छ, सरकारमा समस्या छ, सांसदहरू प्रहरी, आइजेपी, सेनाको हुर्मत लिँदैछन्। अब देशको बाँकी दिशा के देख्नु भएको छ? भोलि काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीको एकता हुने, गठबन्धन हुने सम्भावना के छ?
हेर्नुहोस्,
कता जाँदैछ देश अब, कता जाला?
डेमोक्रेसी म चाहिँ यसरी हेर्छु, नेपाल यो पृथ्वीबाट चाहिँ आइसोलेटेड देश होइन। संसारमा यो डिबेट छ सिरियस चाहिँ, डेमोक्रेसीले डेलिभरी गरेन भन्ने संसारभरि छ यो। तपाईँ संसारमा ठुलो डिबेट छ के, अनि संसारभरि के छ भने त्यो डेलिभरी नभएको मारमा चाहिँ जेनजी परिरहेका छन् संसारभरि। अहिले जेनजीको तपाईँ 10वटा आर्टिकल संसारको उठाएर हेर्नुहोस्, 4वटा जेनजीको बारेमा हुन्छ, अहिलेको युवा पुस्ताको बारेमा। अब तपाईँलाई युवा पुस्ताहरूले चाहिँ अमेरिकामा सोसलिजमको डिमान्ड गर्दछन्। सर्वेले भने 60%ले यहाँ हामी समाजवादलाई फ्याँक्नुपर्छ भन्दैछौँ, त्यहाँ समाजवादको क्रेज छ युवाहरूमा। त्यसै त यो के छ भने यो डेमोक्रेसी जुन ढङ्गको हाम्रो डेमोक्रेसी छ, यो अहिलेको पार्लियामेन्ट्री सिस्टम, 2 वर्ष एउटा बिल पास गर्न लाग्ने अनि क्याबिनेट बैठक बस्ने, त्यसलाई फेरि चाहिँ कति दिन लगाउने, मतलब यो सुस्त राम हो क्या, यो हात्तीको चालको छ। डेमोक्रेसीले अब अहिलेको डिजिटल संसारमा, अहिलेको सोसियल मिडियामा, अहिलेको चाहिँ ग्रास रुटसम्म पनि भएको चाहिँ इन्फर्मेसनको चाहिँ बम्बार्डमेन्टमा हाम्रो डेमोक्रेसी चाहिँ पनि त्यही किसिमको स्मार्ट डेमोक्रेसी हुनु पर्यो। यो लेथार्जेटिक, लामो लामो बहस गर्ने, लामो लामो छलफल गर्ने, हरेक कुरामा कानुन नियम र लेजिटिमेसी खोज्ने र त्यसको खोजाइमा चाहिँ फेरि कानुन बनाउनै वर्षौँ लगाउने, यो खालको डेमोक्रेसी अब चल्दैन। यो सिक्सटिजको पनि होइन, यो 19औँ शताब्दीको डेमोक्रेसीलाई डेमोक्रेसी चाहिन्छ, तर एकातिर सोसियल चाहिँ र इकोनोमिक साइडहरूले नयाँ नयाँ आयाम लिइसके होइन, अर्कोतिर मिडिया डिजिटलाइज भइसकेको छ, ग्लोबलाइजेसन भएको छ।
हो।
अब मैले के देखेको, नेपालको यो किसिमको अहिलेको सुस्तराम डेमोक्रेसी, अहिले भइरहेको यो खच्चड संविधान भन्छु म यो संविधानलाई होइन, यो चाहिँ धेरै चाहिँ यसको चाहिँ यो यसमा चाहिँ त्रुटि नै त्रुटि भएको संविधान होइन। र यो जुन ढङ्गको व्यवस्था छ नि, अस्ति म कता चाहिँ हेर्दै थिएँ, एकजना पूर्व सचिवले, अर्थ सचिवले भन्दै के हुनुहुन्थ्यो भने 72 सालपछि नेपालको चाहिँ डेमोक्रेसी चाहिँ खर्चिलो भयो चुनाव चाहिँ, त्यसले व्यापक करप्सन ल्यायो भनेर भन्नुभयो। त उहाँले आंशिक ठिक भन्नुभएको हो। मैले 56मै देखेको छु, 56मै कति चाहिँ खर्चिलो चुनाव थियो भनेर देखेको छु। र 56कै चुनावमा पूर्व अर्थ सचिवले त्यो भनिरहँदा त्यतिखेरकै चुनावमा एउटा चाहिँ पूर्व अर्थमन्त्रीले अब चुनाव लड्न सकिँदैन, महँगो भयो भनेर झन्डै झन्डै हात जोडेको त्यो सिन म सम्झिन्छु।
हजुर,
त्यस कारणले केही कुराहरू धेरै भयो हामीले चाहिँ नोटिसमा नलिएको, केही नोटिसमा लिएर चाहिँ सुधारका कुराहरू धेरै अगाडि पनि बढेका छन्। अहिले यो मौका छ, संसार पनि चेन्ज हुँदैछ, छिमेक पनि चेन्ज हुँदैछ होइन। नेपालको यो शिक्षा प्रणालीले चाहिँ नेपाललाई चाहिँ द्वन्द्वबाट कहिले निकाल्छ? निकाल्नै सक्दैन।
हजुर, अब संक्षेपमा एउटा जवाफ दिनुहोला। अब पूर्व राजालाई मैले भनेकै हो, सरकार हुकुम मान्न तयार छु, प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ भनेर शेरबहादुर देउवाजी भन्दै हुनुहुन्छ। र उहाँले हिजो के के सन्देश दिनुभयो भने समाजमा निराशा बढेको छ, पूर्व राजालाई प्रजातन्त्र खिलाफमा जान्न भनेर जेल गएको हो, न्यायालयप्रति भरोसा छ, बृहत्तर राष्ट्रिय सहमतिको लागि पहल गर्छु भन्नुभएका शेरबहादुर देउवा अब राजसंस्थाको पक्षमा उभिने सम्भावना देखिएन होइन। कतिले त अब शेरबहादुर देउवा लगायत पुराना दलहरू अब राजसंस्थाको पक्षमा उभिन्छन् कि भन्ने आशा पनि गरेका थिए।
यस्तो थियो। अब राज संस्थालाई चाहिँ बोक्ने पार्टीको जनमत जुन आयो नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले त बोकेकै हो नि दुई चारवटा चुनावमा। जनता चाहिँ भोट हाल्नै तयार छैनन् भनेपछि अब यी नेताहरू त सबै जनताको ऐमत नै हेर्ने हो। राजा ल्याउँछु भन्नेहरूले पनि पहिला जनमत त 10-20% पुगाएको भए सायद काङ्ग्रेस एमाले पनि बोक्थ्यो होला। 5% भन्दा 7% पुग्न सकिरहेको छैन यिनीहरूको जनमत होइन। फेरि नेपालमा परम्परागत राजतन्त्र पनि छैन अहिले, ल्याउने कसलाई भन्ने ठुलो छ नि। तर एउटा कुरा के हो भने यति भन्दा भन्दै पनि
त काङ्ग्रेसको लेगेसी त राजसंस्थासँग जोडिया छ नि त, एउटा तबकाहरू छन्।
हेर्नुहोस् तपाईँ एउटा कुरा हेर्नुहोस्, संसारमा खोज्दै जानुभयो भने नि अमेरिकाको पहिलो राष्ट्रपति पनि चाहिँ राज संस्थासँगै जोडिएका थिए, ब्रिटिस राज संस्थासँग जोडिएका थिए, उनी त्यहाँको सेनै थिए। तपाईँ संसारमा त सबैतिर पहिला राजतन्त्रै थियो नि। लिगेसी खोज्दै जाने हो भने, इतिहासलाई पल्टाउँदै जाने हो भने, चिहान खन्दै जाने हो भने त होइन सबैतिर संसारमा राजतन्त्रै थियो। तर मान्छे भन्छन् नि ढुङ्गा सिद्धेर ढुङ्गे युग गएको हो र, आगो आयो, आगोको सलाई आयो, लाइटर आयो, अनि ढुङ्गाको काम भएन। त्यही ढुङ्गाले चाहिँ हामी ट्राइबल हुँदाखेरि चाहिँ त्यहाँबाट आगो बल्थ्यो होला, त्यसलाई ढोगेर भगवान् मानेको होइन र, होइन त्यही त होला नि। त्यस कारणले अब राज संस्था आउँछ, राज संस्था आउँछ भने पनि छन् त्यो त्यस्तो मान्छे के छन् भने नेपालको भू राजनीतिलाई स्थिरता दिन है, राजनीतिक पार्टीहरूको नेतृत्व पङ्क्तिमा बस्नेहरूको दोधारे चरित्रलाई हेर्दाखेरि एउटा संरक्षक देशले चाहिँ चाहिन्छ कि भन्ने मान्छेहरूलाई लाग्छ। यो स्वाभाविक हो, मलाई पनि लाग्छ कहिलेकाहीँ। यो देशले, बिपीले भन्नुभएको छ नि, देशको समाजले थेग्न नसक्ने कुरा रिपब्लिक चाहिँ अहिले म यो बोल्नेवाला छैन भनेर विराटनगरको कोइराला निवासमा जनमत सङ्ग्रहताका उहाँले बोल्नुभएको छ यो कुरा होइन। त्यो उहाँको लिट्रेचरमा पनि भेटिन्छ। तर त्यो के 36, 37, 38 साल जस्तै आजको चाहिँ नेपाल पनि छ या संसार पनि छ भन्दाखेरि चाहिँ त्यहाँ पनि डिबेट गर्न सकिन्छ। तर होइन, देशलाई एकताको सूत्रमा बाँध्ने अब जनता हो कि चाहिँ फेरि चाहिँ इतिहासको चाहिँ एउटा आर्काइभ्समा गइसकेको राजतन्त्र हो होइन, यो बारेमा डिबेट गर्न सकिन्छ नि। त्यस्तै परे जनमत सङ्ग्रह गरे पनि हुन्छ, के फरक पर्छ?
शेरबहादुर देउवाजीले भनेको कुरा चाहिँ के हो? पूर्व राजालाई मैले भनेको सरकार हुकुम मान्न तयार छु, प्रजातन्त्र खिलाफमा जान सक्दिनँ, बरु जेल जान्छु भन्ने विषय छ।
सबभन्दा ठुलो नेपालको 7 सालदेखिको त्यही हो। नेपालको राजतन्त्रले प्रजातन्त्रसँगै हिँड्नको लागि रुचि नै देखाएन। त्रिभुवनले पनि देखाएनन्, महेन्द्रले पनि देखाएनन्, वीरेन्द्रले पनि देखाएनन्। वीरेन्द्रले त्यो पनि अलिक भलाद्मी राजा थिए, केही देखाए, अरू कसले देखाएर? अब आजको 21औँ शताब्दीका यी युवाहरू एक दिन इन्टरनेट बन्द हुँदाखेरि चाहिँ आन्दोलन गरिदिन्छन् होइन। अब राजतन्त्र त आफ्नै ढङ्गको हुन्छ नि। यहाँ तपाईँलाई गगन थापालाई नमान्ने यी अलिकति उमेर पुगेका काङ्ग्रेसीहरू छन्। राजतन्त्र भोलि आउँदाखेरि उसलाई त देउतै मान्नु पऱ्यो नि त होइन, ऊ त डिभाइनली पावर लिएर आउँछ, भगवान्को विष्णुको अवतार हो भनेर भनिन्छ। अब त्यो म भगवान् हुँ भनेर गरिने काम कारबाहीहरूलाई अहिलेका युवाहरूले चाहिँ पत्याउला नि त मान्ला नि त थाहा छैन मलाई। म त मानि पनि दिउँला अहिले राजतन्त्र आयो भने मेरो त सुरक्षा भयो भनेर चाहिँ होइन। तर पनि मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब यो इतिहासको चाहिँ एउटा कालखण्डमा संसारमा सबैतिर राजतन्त्रको उद्भव भयो। नेसनको चाहिँ जोग्राफिकल एक्सपेन्सनमा, बिल्डिङमा राजतन्त्रको ठुलो महत्त्व छ। नेपालमा पृथ्वीनारायण शाह एउटा कालखण्डमा, म त अहिले पनि भन्छु नोटमा राख्नै पर्ने मान्छे भनेको पृथ्वीनारायण शाहकै हो। जस्तो जर्ज वासिङटनको छ त्यहाँ 13वटा स्टेट जोड्दाखेरि त जर्ज वासिङटनको, बेन्जामिन फ्रेङ्कलिनको नोटमा फोटो छ भने यहाँ राख्नलाई किन कन्जुस गरेको भनेर भन्न सकिन्छ। तर अब राजकाजै चलाउन दिने, फेरि फर्काएरै चाहिँ राजगद्दी दिने, डेमोक्रेसीलाई फेरि बन्धकमै राख्ने र उनलाई विष्णुकै अवतार मान्ने कुरा चाहिँ यो 21औँ शताब्दीमा संसारमा यो कुराहरू बिरलै भेटिन्छन्। त्यसै कारणले म यसको चाहिँ न्युट्रल छु म यसमा।
हस्, समय र संवादको लागि धन्यवाद छ पुरञ्जन आचार्यजी।